आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर देश अलिक फरक अवस्थामा गएको जस्तो देखिन्छ। मध्य बर्खामा हामी यो भिडियो रेकर्ड गर्दैछौँ। नागरिकहरू मल बिउको कारणले, खादको कारणले समस्यामा छन्। जनताहरूले बेरोजगारको कारणले आफ्नो शरीरमा आफै पेट्रोल छर्केर आत्मदाह गरिरहेको दृश्यहरू बक्रेल्ती छन्। सरकार आफ्नै तालमा कुदिरहेको छ, अल्गोरिदमलाई प्रयोग गरिरहेको छ। यिनै विषयमा रहेर हामी समाजसेवी तथा विश्लेषक राजनीतिकर्मी आङ्काजी शेर्पाज्यूसँग कुरा गर्नेछौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। दाइ नमस्कार, आराम हुनुहुन्छ तपाईँ?
नमस्ते। हजुर,
होइन, यो नेपाली राजनीति कता जाँदैछ दाइ, के भइरहेछ भन्नुहोस् त? तपाईँ त लामो समयदेखि यो समाज, देश, जनताको लागि भनेर ठुलो स्वरमा आवाज उठाएर चाहिँ सरकारको विरोध गर्ने मान्छे, नागरिकको पक्षमा वकालत गर्ने मान्छे, कता गइरहेको छ दाइ तपाईँको दृष्टिकोणमा?
अब अहिले पूर्ण बहुमतको सरकार छ है। अब घटनाहरू जो सरकारमा आए पनि घट्ने घटनाहरू घटिरहन्छ। आत्महत्या प्रकरण पुरानो दलको पालामा नभएको पनि होइन, पञ्चायतमा नभएको पनि होइन, होइन, भ्रष्टाचार होइन अथवा व्यथितिका कुराहरू विगतमा नै उठेर वर्तमान अवस्थामा उठिराखेका छन्।
हजुर,
अब अहिले आएर के देखियो भन्दाखेरि नेपाली जनता के कुरामा आजित छन् भने प्रत्येक घटनाहरू घटिसकेपछि त्यो घटनाबाट एउटा पाठ सिकेर नीति निर्माणमा चुनेर पठाएका नेताहरू लाग्नुपर्नेमा एउटा सबै कुरो चोख्याउने, जे पनि ठिक छ प्रतिपक्षमा प्रतिरक्षा गर्ने, आफ्नो प्रतिरक्षा गर्ने, हामीले गरेको सबै ठिक छन्, यी चाहिँ के अरे कुकुर कराउँदै गर्छ हात्ती लम्किँदै गर्छ भन्ने चाहिँ मानसिकताबाट बढेको अहिले सत्ता पक्ष रास्वपा देखिएको छ।
हजुर, हजुर,
अब प्रत्येक कुराको आलोचना नगरी नहुने, फेरि प्रतिपक्षमा त्यस्तै साथीहरू छन्। यसले त राज्यलाई त सही दिशामा ल्याउन सक्दैन। अब त्यो भित्र के अरे सुहाङ नेम्बाङ जस्तो युवा नेताहरूको आवश्यकता मैले देखेको छु। उसले के गर्छ भन्दाखेरि हामी भनेको नीति नियम बनाउने हो होइन, त्यो नीति नियम बनाउने कुरा गरौँ न, एकले अर्कालाई खुइल्याउने र एकले अर्कालाई अवरोध मात्रै गरेर देश निर्माण त हुँदैन।
परिपक्व अभिव्यक्ति है सुवाङ नेम्बाङको, किनभने उनी त एउटा युवा हुन् होइन, कानुन त उनी कानुन व्यवसायी थिए।
एकदम राम्रो छ। अब अहिले सुन्न, प्रतिपक्ष जति चिच्या पनि जति गरे पनि सरकार ढाल्न सक्दैन।
हजुर हजुर,
इन्डियाले नचाहेकाले बालेन सरकार ढल्दै ढल्दैन। प्रतिपक्षले जतिसुकै खैरो खने पनि त्यो खालि चाहिँ त्यो मुखको चाहिँ त्यो न्यानो मात्र हुन्छन् है, त्यसले असर। तर अब प्रतिपक्षको धर्म के हो भन्दाखेरि सत्ता पक्षले गरेको कमी कमजोरीले औँल्याउने हो। तर कुन हदसम्म औँले भने जनतालाई सचेत गराउने, जनतालाई जुन जागरुक गराउने हो। तर त्यसैमा चाहिँ हलो अड्काएर सदनै चलन नदिने, सरकारै चलन नदिने तिर चाहिँ गयो भने चाहिँ त्यो चाहिँ देशको लागि एकदम दुर्भाग्य
हिजो विभिन्न सञ्चार गृह तथा विभिन्न नेतृत्वहरूको घर अगाडि अज्ञात समूह, अज्ञात व्यक्तिहरूले गाडीहरू राखेर एक किसिमले त्यो ढोका नै जाम गरिदिए, गेट नै जाम गरिदिए क्या। यो दृश्य के थियो दाइ?
होइन। देखिहाल्यो। अब नम्बर 1 त्यो समाचार जुन ढङ्गले आयो त्यो नै गलत समाचार आयो। शङ्कास्पद गाडी के हो? शङ्कास्पद, शङ्कास्पदको गाडीको नम्बरै नभएको, गाडीको चाहिँ नामै नभएको, नम्बर टन टन हात्ती जस्तो चाहिँ ठुल्ठुलो नम्बर लेखेको छ। त्यो तुरुन्तै चाहिँ के यातायात फोन गरेर सोधेको त्यो कसको भनिहाल्थ्यो। हेर्नुहोस्, आफ्नो समाचारलाई सनसनी बनाउनलाई एकदम चाहिँ शङ्कास्पद चाहिँ गाडी। अब हेर्नुहोस् है, अब राख्यो त कसले राख्यो भन्ने कुरा पनि बुझ्यो। कति त ब्याङ्क लोनमा लिएको चाहिँ ऋणै नतिरेको चाहिँ गाडी कुनै व्यक्तिले ल्याएर राख्यो, तर जसले दिएर राख्यो, अब जस्तै कान्तिपुर पब्लिकेसनको अगाडि गार्ड, तिनवटा गार्डले प्रतिवाद गर्दा गर्दा उ त्यहाँ छोडेको समात्नु पर्दैन। त्यो गार्डको काम के त? छोडेर जान दिन्छ? समातेर प्रहरी बोलायो त्यसलाई त
तपाईँ अझै पनि ती जसले छोडेर गए तिनीहरू सही छन् भन्ने तर्क गर्दै हुनुहुन्छ?
होइन, गरिन, मैले गरिनँ। दुई तिनवटा गल्ती काम भयो। नम्बर 1 समाचारलाई जुन एकदम अतिरञ्जित ढङ्गले शङ्कास्पद भन्यो, त्यो शङ्कास्पद भन्नै नहुने, यति नम्बरको गाडी यसरी राख्यो, कसले राख्यो भनेर पत्ता लगाउनु त उसले चाह्यो भने तपाईँ अहिले चाहिँ यातायातमा तपाईँ फोन गर्नुहोस्, यो नम्बरको चाहिँ मोटरसाइकल यहाँ कसको छ, मलाई चाहिँ उहाँको नाम चाहियो, यो नम्बर चाहियो, म फोन गर्छु भने तुरन्त नाम र नम्बर दिन्छ। नामसारी गरेन भने बेग्लै कुरो, तर नामसारी गरेको हो भने जसको नाम चाहिँ त्यहाँ रेकर्ड छ त्यसको नाम र नम्बर दिन्छ। मैले त्यस्तो मोटरसाइकल एउटा चाहिँ शेर्पा गुम्बामा एउटा मोटरसाइकल थन्क्यो, कसको हो कसको लिनै आउँदैन।
हजुर,
अनि फोन गर्दाखेरि त्यो चाहिँ भरे त्यो वेल्डिङ गर्ने मान्छेको रहेछ, जुन चाहिँ कुनै जमानामा शेर्पागुङमा वेल्डिङ गर्न आयो, त्यो चाहिँ थोत्रे मोटरसाइकल उसले त्यहीँ छोडेर गएको। त्यस्तो जनतालाई गुमराहमा बनाउने, जनता सनसनी फैलाउने खालको भन्नु उद्देश्य त देखियो नि।
अनि के उद्देश्यले राख्यो त त्यो? राख्न त छोड्यो, राख्यो, उद्देश्य के त भन्नु त?
उद्देश्य कुनै अमुक दल निकट सत्ता पक्षको खैरो खन्ने 20 बाई 10 बाईका कथाहरूसँग जोडेको कुरो देख्यो कि तेरो मुख जिब्रो कलम अलिक कम चलाउनु पर्यो भन्ने खालको एउटा मानसिक दबाब दिनको लागि। जस्तै तर हङकङमा म बस्दाखेरि त्यहाँको डनहरूले कुनै घरमा मानसिक दबाब दिनु पर्यो भने कुखुरा कटाको काटेर ढोकामा झुन्डाउने, के अरे रगतको तप्कानाहरू त्यो वरिपरि छर्ने, एउटा साइकोलोजिकल वार गेम भन्छ क्या। सायद त्यो त पत्रकार आफैले पनि भन्यो होइन, प्रेस के अरे प्रेस पत्रकार महासङ्घको अध्यक्षले त्यो कुरो बोल्यो कि उहाँहरू कुनै अमुक दलको नजिक हुनुहुन्थ्यो, किनभने अब पार्टीगत रूपमा त पत्रकार त प्रश्न चिनेको छ होइन। अनि अलिकति चाहिँ रास्वपा खैरो खन्ने पत्रकार विशेष मिडियाहरूलाई टार्गेट गरेर त्यो गरिएको भन्ने कुरो बुझ्यो।
सरकारले गरे हो त्यो, सरकारले।
हजुर, सरकारले नभनौँ, अभियन्ताहरू हुन्छन्, अब त्योभित्र चाहिँ एलिमेन्ट्सहरू 10 किसिमको हुन्छन्। अब रास्वपा निकट पनि देखियो होइन, त्यो केही केही व्यक्तिहरू
होइन, राज्य चलाइरहेको, शासन सत्ता चलाइरहेको एउटा दलले त्यस्तो जनतालाई सुशासन दिनुपर्ने होइन, यस्ता अराजक गतिविधि गरेर अल्गोरिदमलाई चाहिँ त्यसरी मोडिफाई एउटा आफूतिर त्यहाँ उयो गर्न पाइन्छ भने, किनभने हिजो एउटा युवा पठाउ राइडर जो चाहिँ दिवंगत भए, उनको परिवारको पक्षमा मानिसहरू सडकमा आन्दोलनरत थिए होइन त? अनि त्यो सबै आन्दोलनरत मान्छेहरूको त्यो चित्कार चाहिँ मिडियाहरूले कभरेज गर्थे। अनि त्यो सम्पूर्ण मान्छेको माइन्ड डाइभर्ट गर्ने गरी त्यो अर्को अल्गोरिदम प्रयोग गरेको भनेर हामीले भन्दै गर्दाखेरि के गलत हुन्छौँ हामी?
होइन त्यो अर्को डाइभर्ट गर्नको लागि चाहिँ डेफिनेटली होइन। त्यो चाहिँ त्यो मिडियाहरूलाई एक प्रकारको साङ्केतिक सन्देश चाहिँ त्यो दिन खोजेको कि तिमीहरू बढी चाहिँ बोल्दैछौ, भोल्युम चाहिँ अलिक डाउन गर्नु पऱ्यो भन्ने चाहिँ नि म, किनभने मिडिया पनि सबै मिडियाकोमा गए त हुन्थ्यो, जुन जुन मिडिया अहिले सरकारको चाहिँ खिलाफ चाहिँ जमेर चाहिँ आएको छन् उनीहरूको विरुद्धमा हो है।
होइन, मिडियाले सरकार, मिडिया भनेको जहिले पनि प्रतिपक्ष हो मलाई जहाँसम्म लाग्छ है।
त्यसमा होइन, उसले पनि भन्नु, सुन्नुहोस् न, सुन्नु।
मैले मिडिया एथिक्सका कुराहरू, नीति नियमका कुराहरू हेर्दै गर्दाखेरि जनताको पक्षबाट प्रश्न गर्ने प्रश्नकर्ता वा धर्मशास्त्रमा हेर्ने हो भने त्यो नारद मुनिको काम गर्ने काम चाहिँ पत्रकारहरूले गर्छन् होला होइन, जनताको पक्षबाट गर्ने होला, राज्यले गरिरहेका कुकृत्यको बारेमा प्रश्न गर्ने होला।
प्रश्न चाहिँ के गर्ने भन्नुहोस्, प्रश्न चाहिँ के गर्ने सुन्नु न, प्रश्न। अब त्यो घटनामा तपाईँलाई थाहा छ नगर प्रहरी इन्भल्भ छ भन्दा भन्दै बालेन शाहको राजीनामा कसरी पुग्छ? कनेक्सन मलाई बताइदिनुहोस्,
होइन, बालेन शाहको राजीनामा माग्नुको कारण यो होला कि नगर प्रहरी वा नगरपालिका पनि त उसले चलाइरहेको देशको महानगर होला नि त।
के होला? अब एक थरी सत्तापक्ष पत्रकारहरू नगर प्रहरीले गरेको, नगर प्रहरी भनेको अहिलेको सुनिता डङ्गोलको प्रहरी हो, त्यसमा एमाले हो, त्यही कारणले एमाले यसमा जिम्मेवार ठहर्नुपर्छ भन्ने कुरा गर्यो। आज एउटा हर्क साम्पाङको पनि फोटो देखाइरहेको थियो, गणेश नेपालीको मृत्युमा हर्क साम्पाङ जिम्मेवारी छ भनेर लेखेको थियो।
त्यो त व्यङ्ग्यात्मक कुरा हो।
अब अर्को छ, जेसुकै होस् न, त्यो त पत्रकारले त्यस्तो त गर्नु भएन। अर्को पक्ष के भनिरहेको थियो भन्दाखेरि यो जुन के अरे ट्रान्सपोर्टले जुन फाइन पेनाल्टी अथवा ट्राफिक नियममा जुन 1000 रुपियाँ जुन पेनाल्टी, जुन हाइएस्ट पेनाल्टी राख्ने काम गर्यो, त्यसले गर्दाखेरि त्यस्तो मृत्यु भएको हो भन्ने कुराहरू। अब एकले अर्कालाई हिलो छ्यापाछ्याप गर्ने कि नेपालमा फेरि गणेश नेपाली जस्तो आत्मदाह भएको खण्डमा राज्यको दायित्व के हुने होइन, के कतिसम्म राज्यले चाहिँ उ गर्नुपर्ने। अब प्रत्येकचोटि घटना घट्ने, बैठक बस्ने अनि निगाह देखाउने। सुनिता ढङ्गले के भने हामी उहाँको छोरछोरीलाई पढाउँछौँ। अब अर्को त्यसपछि लगातार हिजो चाहिँ राउत मृत्यु भयो त के भयो त? नीति बन्यो त भनेन नि, भएन। अर्को एकजना मण्डल पनि मृत्यु भयो, 3जना मान्छे मृत्यु भयो, दुई तिनटै आत्मदाह।
केस फरक होला नि त। घटनाको प्रकृति फरक होला नि त।
सुन्नुहोस् न, सुन्नु, जेसुको सुन्नु,
दाह त एउटा दृष्टिमा एउटै हो, मानिसहरू मारिनु वा मरिनु हुँदैन थियो, तर
जेसुकै भए पनि गणेश नेपालीको मृत्यु पनि अर्थसँग जोडेको थियो, राउतको मृत्यु पनि आर्थिक रूपले चाहिँ व्यापारमा विफल भएको थियो, अनि अहिले मण्डलको पनि कथा त्यही हो। मान्छे फरक होला, मृत्युको प्रकृति फरक होला, समस्या फरक, हजुर समस्या फरक होला, सुन्नु न, समस्या फरक होला तर एउटा
कर्ता त फरक छ नि त, फेरि यहाँ कर्ता फरक छ नि त, होइन? कर्ता नै फरक भयो क्या। राउतजी र यो नेपालीजीको घटनालाई चाहिँ मुछ्नु हुँदैन होला भन्ने मेरो तर्क छ।
किन किन बुझ्नु भन्ने,
किनभने राउतजीले आफ्नो घरभित्र पेट्रोल खनाउनु भयो, तर त्यो गरिबी, पैसा अभाव, समस्या चाहिँ हेर्ने हो भने कतै कतै त्यो एउटा मिल्न जाला, तर यथार्थ त नेपालीले चाहिँ जानी जानिकन आफूलाई पेट्रोल खनाएको होइन कि त्यो ज्यादतीको कारणले भन्छन् क्या।
अनि
प्रहरीले बिचरा त्यो एकछिन आफै मोटरसाइकलमाथि बसेर एकैछिन है भनेर लोकेसन हेर्दै गर्दा फोन उठाउँदै गर्दाखेरि पछाडिबाट व्हिल लक लगाइदिनु, त्यो त ज्यादती नै होइन।
सुन्नुहोस्, दुई तिनवटा दुई सुन्नु, गल्ती सुन्नु,
अनि त्यो प्रहरी वा त्यो सुरक्षा निकायको चाहिँ संरक्षणकर्ता वा निर्देशनकर्ता भनेको त गृह मन्त्रालय हो।
प्रहरीलाई चोख्याउने पक्षमा कोही पनि छैन।
तपाईँको तर्क त्यो होइन?
नगर प्रहरीले गल्ती गरे, मान्छे सवारीमाथि हुँदा हुँदै व्हिल लक लगाउनु हुने, सवारी छोडेर गएकोमा मात्र व्हिल लक लगाएर पछि ऊ सवारी खोल्दाखेरि उसलाई दण्डित गर्नेछ। मान्छे त्यही भएपछि सवारी व्हिल लक चाहिँ किन लाउने भन्नुहोस्, त्यो त ठुलो प्रश्न चिन्ह उठ्यो र त्यसमा ऊ दण्डित पनि भयो, उसलाई निलम्बन पनि गर्यो।
हो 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 हो।
अब कुरो के हो भन्दाखेरि त्यो रावतको पनि विफलता अर्थसँग जोडेको थियो, व्यापार व्यवसाय गरे विफल भयो, राज्यको नीतिले पनि उसको अर्थ विफल भयो। हेर्नुहोस्, ब्याङ्कबाट ऋण ल्याइदिएछ। अब अरूको देशमा यदि राज्यको नीति नियमको कारण उसको व्यवसाय विफल भयो, प्राकृतिक प्रकोपको कारण उसको व्यवसाय विफल भयो भने राज्यले उसलाई चाहिँ के क्षतिपूर्ति दिन्छ। कुनै बाढी पहिरो आएर पालेको चाहिँ बाख्रा कुखुरा सब बगायो, त्यो त उसको नियन्त्रणभन्दा बाहिरको कुरा भयो नि त। अनि राज्यले उसको कतिवटा चाहिँ कुखुरा कतिवटा बाख्रा चाहिँ मऱ्यो, त्यसको चाहिँ उसले चाहिँ के अरे क्षतिपूर्ति राज्यले तिर्दिन्छ, जसले ऊ त फेरि उद्योगबाट विमुख नहोस् भन्ने कुरा न हो। त्यही कारण मेरो अहिले चाहिँ म सुवाङ नेम्बाङसँग कहाँ म सहमत छु भन्दाखेरि अब यस्तो आत्महत्या पुरस्कृत गर्यो भने थप मान्छेहरू चाहिँ आत्महत्यामा प्रोत्साहित होला भन्ने चिन्ता, नगर्नु भने फेरि गणेश नेपाली जस्तो एउटा असाध्यै विपन्न गरिब मानिसहरूले राज्यको कारण चाहिँ आत्मदाह गर्दाखेरि त्यस्तो मान्छे चाहिँ बेरोजगारी हुने, उसको परिवार बिचलीमा पर्ने त्यो कुरा छ। त्यही कारण यो चिजलाई सन्तुलित ढङ्गले एउटा कानुन बन्नु पऱ्यो कि अब भविष्यमा यस्तो भयो भने यसलाई समाधान गर्ने उपाय यो भनेर भन्नुभयो। हाम्रो नेपालमा अब त्यसपछि अब गणेश नेपालीमाथि कतिको चाहिँ राजनीति भन्नुहोस् न, दिपक के त्यो के अरे तप के अरे सिन्धुपाल्चोकको मान्य यत्रो 1 लाखको भित्ता लगेर उसको आमालाई दिए। कुन कुन पार्टीको नेताहरू पनि गएर चाहिँ के फिस तिर्दिन्छु भनेर भन्दै थिए, मोटरसाइकलको पैसा तिर्दिन्छु भनेर। यो भनेको राजनीति हो, यसले समस्याको समाधान स्थायी रूपमा। अब राउत मरे के गर्ने त? जसले चाहिँ के अरे गणेश नेपालीको आमालाई 1 लाख दियो, अब राउतलाई दिने कि नदिने? भएन मण्डल मऱ्यो, भएन तल चाहिँ चितवन उद्यान दुईवटा भोटे हात्तीले मार्यो, के गर्ने त?
पर्यो होला।
म गरिब मर्ने त गरिब हेर्नुहोस्, 5 तारे होटलभित्र चाहिँ के 3 तले घरभित्र बसेर चाहिँ के अरे एसीवाला गाडी चढ्ने मान्छे त मर्दैन, सडकमै बस्ने मान्छे मर्छन्। र यस्तो अवस्थामा के गर्ने भन्ने कुरामा चाहिँ नीति बन्नुपर्ने। हाम्रो नेपालको जहिले पनि एउटा घटना घट्यो त्यो घटनामै केन्द्रित हुन्छ, त्यो घटनालाई चाहिँ के के गरेर सहमति गरेर सम्झौता गरेर टुङ्ग्याउँछ, छानबिन आयोग गठन गर्छ, त्यहाँबाट फेरि अर्को घटना घट्छ, फेरि त्यसले त्यसलाई कुनै प्रकारको सहयोग पुग्ने नीति नियम बन्दैन। प्रत्येक घटना भएपछि अनि आन्दोलन हुन्छ, फेरि के अरे वार्ता हुन्छ, सहमति हुन्छ, यति बुँदे हुन्छ उति बुँदे हुन्छ, फेरि अर्को घटना घट्यो फेरि त्यही हुन्छ। त्यही कारण म त के भन्छु भने एभ्री मिस्टेक्स, प्रत्येक गल्ती अथवा घटना हाम्रो लागि शिक्षक बन्नुपर्छ, शिक्षक बन्नुपर्छ। त्यो शिक्षक बन्ने काम चाहिँ त्यसलाई विश्लेषण गरेर अब चाहिँ त्यस्तो घटना नदोहोऱ्याएर के गर्नुपर्छ भन्ने एउटा नीति नियम बन्नुपर्छ। अब बनेन
है।
होइन, बन्यो त। चितवनमा हात्तीले थारू मार्दाखेरि हामीले लासै उठाएन, 8 दिन उठाएन। म जनजाति महासङ्घमा
हो।
त्यो लास दङदङदै गना हात्तीले त्यहाँका आदिवासी जनजाति अथवा स्थानीय बासिन्दा मार्दाखेरि क्षतिपूर्ति राज्यले नतिर्ने, अनि उसका बाली नाली खाना आएका जने वन्यजन्तुलाई चाहिँ ढुङ्गाले हिर्काउँदा घाइते भने उसलाई चाहिँ हत्कडी लाउने यो नियम चाहिँ ठिक भएन, उसलाई क्षतिपूर्तिको चाहिँ राज्यले पनि तिर्नुपर्ने व्यवस्था गरेपछि पछि 6 लाख कि 7 लाख र त्यसपछि कानुन बन्यो कि वन्यजन्तु संरक्षित वन्यजन्तुले चाहिँ स्थानीय जनताको चाहिँ क्षति गरेर क्षति बेहोर्ने भन्ने कुरा भयो।
अब हिजो मात्रै कुरा उठ्यो त्यो के अरे बोटे समाजमा गीता चौधरी चाहिँ तल वन मन्त्री जाँदाखेरि निकुञ्जको वरिपरि 35 मिटरमा हामीले चाहिँ अन्नपात रोपेर खान नसक्ने, कुनै गतिविधि कृषि गतिविधि उपभोग गर्न नसक्ने भने यो चाहिँ जग्गा तिमीहरूले लिऊ, होइन भने त्यो 35 मिटरको कानुन लाउनु पाउँदैन, त्यो जग्गामा हामीले व्यवसाय गरेर खानु पाउँछ, कृषि उपज गरेर खानु पाउनुपर्छ भन्ने यो त समस्याको समाधान गर्ने दीर्घकालीन उपाय हो नि त। त्यही कारणले हामी सतै ढङ्गले स्टन्ट गर्छौँ, सहानुभूति बटुल्न पैसाको बिटा लगाएर जान्छौँ, तर त्यसले समस्याको समाधान गर्दैन होइन।
समस्याको समाधानका लागि त सुदन के अरे सुभाष नेवाङका छोरा सुवाङ नेवाङ, त्यो एउटा
सुहाङले भने जस्तै गरेर प्रतिपक्ष र सत्तापक्ष बसेर अब उपरान्त यस्तो आत्महत्या घट्ने घटनामा के चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ दलका प्रतिनिधि बसेर एउटा सदनमा एउटा प्रस्ताव ल्याउनु पर्यो। अब जस्तै उदाहरण म तपाईँलाई दिन चाहन्छु, पाठ सिक्ने त्यो चाहिँ गणेश नेपाली कहाँ मऱ्यो? राजधानी विभाग अगाडि हो कि राजधानी विभागमा चाहिँ फायर एक्सटिङ्ग्विसर सकेको छैन, आगो लाग्यो भने निभाउने चाहिँ प्रत्येक त्यो के अरे चाहिँ सिलिन्डर त्यहाँ छ। अनि त्यो गणेश नेपाली जलेबाट त्यो राजधानी भनेको 25 मिटर पनि छैन, कोही यहाँ एउटा प्रहरी दौडे दैलोको छेउमा झुन्डाको त फुत्त ल्याएर स्वाँ मारेर त्यो गणेश
प्रहरी रमिता हेरेर बसेको छ 2 घन्टासम्म त्यहाँ।
मैले त्यही त अब हो त।
सुन्नुहोस् न, अमानवीयता त प्रहरीले गरेकै हो क्या, सरकारले गरेकै हो।
अब सुन्नु न, अब अमा सुन्नु न, अमा सुन्नु न, अब यहाँ प्रश्न सुन्नु, मैले पढेँ यहाँ अमानवीय कसले गर्यो भनेर पत्ता लगाउनु खोज्यो भने त्यो गलत हुन्छ।
किन तपाईँ सरकारको बचाउ गर्दै हुनुहुन्छ आङ्काजीजी?
यहाँ गल्ती कहाँ भयो, के के गल्ती भयो? नम्बर 1, त्यो राजधानी विभाग भित्र भएको फायर एक्सटिङ्ग्विसर ल्याएर उसलाई निवार्नु, नम्बर 1 गल्ती। नम्बर 2, आगोमा लपेटेका मान्छेहरूलाई अग्नि नियन्त्रण गर्ने सबभन्दा राम्रो आफूले लगाएको ज्याकेट अथवा कुनै बर्कोले उसलाई लपेटिदिएको भए अक्सिजन हुँदै त्यो आगो निप्थ्यो। आगो दनदन बलेको ठाउँमा पानी हाल्नु मूर्खपूर्ण कुरा हो भनेको त बुझ्नु पऱ्यो नि। अनि त्यहाँ भएको प्रहरी भ्यान किन चलायमान भएन? त्यहाँ एउटा मजदुर समथिङ तामाङले उसलाई चाहिँ लगेर चाहिँ सडकमा लगेर चाहिँ हस्पिटल लाने प्रयत्न किन गर्यो? त्यही कारण अब हामीले एक अर्कालाई खुइल्याएर त्यसलाई नङ्ग्याउनु भन्दा पनि यस्तो अवस्थामा गल्ती कहाँ कहाँ भयो? अब अघि बिहान एउटाले भन्यो पेट्रोल झिकेको सबले देखाएको छ, एउटा त्यो पेट्रोल झिकेको कति बेला झिक्छ, कति बेला आफ्नो शरीरमा खनाउँछ, कति बेला आगो लाउँछ, अनि ऊ उसको भिडियो भाइरल गर्नु ऊ रेडी छ। यो अनैतिकता होइन। तपाईँको काम कोही दुर्घटनामा पऱ्यो भने उसलाई बचाउने कि पहिले भिडियो खिच्ने
पक्कै पनि बचाउने हुनुपर्ने हो।
हो। एक यो सब
तर व्यक्तिको सुन्नु न, व्यक्तिको आक्रोशलाई तपाईँ आफै पनि विभिन्न कालखण्डमा सरकारको खुलेर विरोध गर्ने मान्छे क्या, अहिले तपाईँ सरकारको पक्षमा किन हुनुहुन्छ?
अहिले पनि गर्छु, सरकार पक्ष होइन मैले भनेको।
व्यक्तिले सुन्नु न, व्यक्तिले गल्ती गरे जस्तै
सुन्नु न, सरकार सुन्नु न, सरकारको सुन्नु न, सरकारका संयन्त्रहरू कहाँ चुके? जस्तै अब सुदन गुरुङले लिएर गयो, सुदन गुरुङ जस्तो शक्तिशाली मन्त्री लाँदा 1 बजे लगेर 5 बजे चाहिँ के अरे आइसियुमा पुग्यो भने त्यहाँ पनि त ल्याप्सेस भयो नि, भयो नि त। अघि डक्टरले भन्यो अब आगोले पोलेको मान्छे जति उसको चाहिँ बाहिर अङ्ग बिग्रिन्छ नि त्यसको दोबर उसको भित्र अङ्ग बिग्रेको हुन्छ जुन देख्दैन। त उसलाई किन चाहिँ बर्न युनिटमा नलगेर वीर हस्पिटल जस्तो जनरल चाहिँ मेडिसिन उसमा किन लग्यो? त्यहाँबाट त के अरे किर्तिपुर त झन्डै डिस्टेन्स एउटै हो।
एउटै एउटै हो।
हो, यो ल्याप्सेसहरू हामीले पत्ता लगाउनु पर्यो। अब उपरान्त होइन यस्तो भएको खण्डमा मान्छेको देख्ने मान्छेको दायित्व के, त्यहाँ भनेको राज्य समितिको दायित्व के, त्यहाँ भएको कार्यालयको दायित्व के, सबैले त्यो डिफाइन गर्नु पर्यो। जसले गर्दा उनीहरूले कानुन तय दण्डित हुने भनेपछि ओहो अर्कोचोटि त ल अब चाहिँ दुर्घटना भवितव्य यस्तो प्रकृति प्रकोपमा भएका मान्छेलाई उद्धार अथवा कोही कोही मान्छेको जीवन अथवा कुनै प्राणीको जीवन खतरा छ त्यति बेला उसलाई मुक्त गर्नको सट्टा भिडियो खिच्यो भने ऊ दण्डित हुने भए चाहिँ क्यामेरा कहिले पनि निकाल्दैन। हेर्नुहोस् है, केही होइन, झगडा गरेर सुन्नु न, झगडा सुन्नु न,
तपाईँ फेरि पत्रकारलाई वा सञ्चारकर्मीहरूलाई वा भिडियोग्राफरहरूलाई तपाईँ फेरि आङ्कुश लाउँदै हुनुहुन्छ?
हेर्नुहोस् न, किन झगडा गरेको छ सडकमा दुईवटा युवाहरू, तपाईँ जस्तो एउटा चाहिँ बुद्धिजीवी, म जस्तो पाएको मान्छे त्यहाँ भयो, ए बाबु झगडा नगर, के विषयमा झगडा बोल्नु, हामी कुरा मिलाइदिन्छु। त्यहाँ झगडा गरिरहेको हुन्छ, अनि त्यहाँबाट भिडियो या थिच्दै हुन्छ होइन।
कतै न कतै यो कार्यलाई सही मान्न सकिँदैन भन्ने तपाईँको तर्कसँग सहमत हुँदै
अब राज्यले गरेको म राज्यले गल्ती गरेर म भन्दै भन्दिनँ। मैले भने प्रहरी सुन्नु, नगर प्रहरी राज्यको संयन्त्र हो, नगर प्रहरीले जुन प्रकारको व्यवहार त्यो माथि गर्यो गल्ती
तपाईँले त समर्थन गरिरहनु भएको छ नि। गृहमन्त्रीले स्वत यो चाहिँ महानगरपालिका जिम्मेवार हुन्छ, जवाबदेही हुन्छ, हामी हुँदैनौँ भनेर बिचरा त मुर्छाइरहेको, मर्न आँटेको, निम्न आँटेको बत्ती जस्तै देविक देविक गरिरहेको नेकपा एमाले माथि खनियो क्या।
होइन, अब
गृहमन्त्रीले त्यसरी आफूलाई पन्छ्याउन मिल्छ भने
मिल्दैन। नगर पनि नगरको संयन्त्र सबै चाहिँ गृहमन्त्रीको अन्तर्गत आउँछ होइन, प्रहरी प्रशासन उसको अन्तर्गत आउँछ होइन।
हो त। स्थानीय सरकारको प्रमुखै भन्ने हो भने त गृहमन्त्री हो।
त्यही कारणले म के भन्छु भने मैले अघि नै भने यहाँ कस्तो खालको टेन्डेन्सी, गल्ती यताबाट गल्ती भयो, बहुमत पुग्यो प्रतिरक्षामा लागेर। अब त्यो रमेश प्रसाई त्यसले त्यो घटना देखेको पनि छैन है, अब यस्तो ढङ्गले प्रतिरक्षा गर्छ कि ऊ साक्षात त्यहाँ उपस्थित थियो भन्ने ढङ्गले
उसले त सिनेमा हेरेर मैले सिनेमा राम्रो रहेछ भनेर व्याख्या पनि गरिरहेको सुनिन्छ।
होइन। अब यस्तो दुर्भाग्य कुरा। अब त्यो चाहिँ खगेन्द्र सुनार तपाईँ हेर्नुहोस्, आज दलितको उसको मुक्तिको लडाइँ लडेर आएको मान्छे खगेन्द्र नेपालीको प्रतिरक्षामा लागेर पनि आज राज्यको प्रतिरक्षामा लागेको छ। यो चाहिँ दुर्भाग्य के हुन्छ भन्नुहोस् न। कारण मैले के भन्छु, प्रत्येक चिजमाथि राजनीति नगरौँ। त्यहाँबाट नीति नियम बनाउन जति प्रतिपक्ष जिम्मेवारी हुन्छ त्यति सरकार जिम्मेवारी हुन्छ। दुवैजना मिलेर यस्तो एउटा कानुन बनाऊ जुन कानुनले अब भविष्यमा आत्महत्याको घटनाहरू गर्ने। अब तपाईँले म भन्छु, अब बर्खा मास आयो, दुई तिन ठाउँमा बाढी पहिरो गयो, हामीले देख्यौँ, बिचरा आफै त्यो कोदाला खनेर खनिरहेको छ।
हो।
त्यो सशस्त्र प्रहरी, जिल्ला प्रहरी के अरे जिल्लाका सेना के गरेको छन्, घर ज्वाइँ जस्तो चाहिँ कुखुराको मासु खसीको मासु खाएर सरकारले दिएको दाना पानी खाएर झन् त्यहाँ एसीमा चाहिँ भिडियो हेरेर बस्ने। मैले भन्छु अब यो 2 महिना असर साउन भदौसम्म सम्पूर्ण यो चाहिँ यो टुँडिखेल वरिपरिका जरसाब करसाबहरू जो चाहिँ एकदम चिल्लो गाडीमा झन्डा हालेर जान्छ नि, कम्ब्याट ड्रेस लगाएर बन्दुक होइन हातमा बेल्चा ऊ लगाएर चाहिँ प्रत्येक कहाँ कहाँ चाहिँ बाढी पहिरो जान सक्छ त्यहाँ उसको कमान्डमा टेन्ट लगाएर मान्छे स्ट्यान्ड बाई बस्नु पऱ्यो। मान्छे मरेर गर्नु पऱ्यो।
गर्छन्, गर्लान् र भन्ने नेपालमा।
अहिलेको नयाँ सरकार हो भने त्यो गर्नु पऱ्यो।
यो सरकारले सुन्नु न, त्यो श्रमदान गरौँ, श्रमदानबाट देश बनाऊ, मल किन्ने होइन मल उत्पादन हुने कारखाना बनाऊ भनेर आवाज उठाउने बिचरा त्यो हर्क साम्पाङलाई यिनै सरकारले लखेट्या लखेटै छ।
मान्छे मरेर गिटी गिटी मान्छे मल कहाँबाट आउँछ, मल कहाँबाट आउँछ भन्नुहोस्।
भारतबाट त हो नि।
हो भारत सुन्नुहोस् न, अहिलेको भारत सरकार बालेन सरकारको समर्थक हो कि दुश्मन हो?
यहीँ उत्पादन गरौँ भन्दाखेरि सरकारले दुई तिहाईको सरकार चाहिँ किन नगरे? तपाईँलाई के लाग्छ?
बालेन शाहलाई प्रधानमन्त्री भएपछि, नेपालको प्रधानमन्त्री भएपछि विदेश पहिलो भ्रमण भारतमा हुनुपर्छ भन्ने मान्यता भारतले राख्दैछ।
बोलाएकै हो त, गएनन्।
कहाँ गयो त? बालेन गएन, भारतले बोलाएन, जाँदैन। तर उसको चाहिँ विदेश मन्त्री गएर त्यहाँ चाँजो फाँजो मिलाउँदा गएको भन्दाखेरि रवि लामिछाने गयो। अब भारतले चाह्यो भने मल होइन, एउटा सियो मात्रै बन्द गऱ्यो भने यहाँ तहल्का हुन्छ, पेट्रोल बन्द गरेर तहल्का मच्छ।
दुई तिहाईको सरकार छ, उसले त ल्याउला नि त, आकाशबाट झार्ला, जमिन फटाएर निकाल्ला।
जमानामा मरिचमान सिंहले चाहिँ पेट्रोल के अरे प्लेनबाट ल्याएर वितरण गर्छु भन्दा हालत के भयो तपाईँलाई थाहा छ।
प्लेनबाट ल्याएको हो त। तर त्यो मान्छेलाई त्यो घटनालाई त मान्छेले उदाहरण दिन्छ नि त, यो पनि गर्न सकिन्छ भनेर।
ज्ञानेन्द्र ठिक छ बाबा, स्टन्ट देखाए, उसको चाहिँ देशभक्ति देखाए, उसको त्यो साहस देखाए, तर समस्या त समाधान त्यसले गरे नि, गरे त गरेन।
भएन भएन।
अब त्यहाँबाट के अरे ज्ञानेन्द्र शाह चाहिँ के भन्छ, इन्डियाले नबोलाएपछि चिन गयो, चिन गएपछि केही दिनमा ज्ञानेन्द्र शाहको सत्ताच्युत भयो। त्यसपछि ओली बाको कथा आयो, भारतले निम्तो दिएन, पछि चिन गयो, उसको पनि सत्ताच्युत भयो। बालेन शाह भारतले नबोला चिन चाहिँ गइदियो भने उहाँको पनि स्थिति आउँछ। भारत केही न केही हिसाबले रास्वपाभित्र विभाजन होस् भन्ने। र अहिले कुरा बुझ्दाखेरि हिजो गाडी राख्ने पनि सिङ्गो रास्वपाको पार्टीको कार्यकर्ता नभएर त्यो भित्रका केही ग्रुपहरू जो राज्य सरकारप्रति र मिडियाप्रति असन्तुष्ट छ उसहरूको काम हो भन्ने कुरो बुझ्छु।
त्यो चाहिँ को विदेशीहरू रहेछन् कि नेपाली रहेछन्?
होइन, नेपालीहरू नेपाली।
विदेशको हड्डी खाएकाहरू भनौँ।
अब के अरे अब तपाईँले चाहिँ कसलाई चाहिँ गर्नु पर्यो, ट्राफिक प्रहरीलाई चाहिँ न्याक्न पर्यो होइन।
बिचरा यो ट्राफिक प्रहरी पनि यतिखेर सुन्नु न, बिचरा यो ट्राफिक प्रहरी पनि यतिखेर भकुण्ड जस्तै भयो क्या, सुन्नु न, भकुण्ड जस्तै भयो।
ट्राफिक सुन्नुहोस् न, ल भन्नुहोस् न, अरूलाई अरू सुन्नुहोस् न, बकुन्डो परेन
सरकारले यो गर भन्छ, जनता विरोधमा आक्रोशमा आउँछ।
होइन, बकुन्डो कुरा भन्नु, गल्ती गरेपछि उसलाई इन्क्वायरी बसाउनु पर्छ पर्दैन? अर्काको दैलोमा गाडी राख्नु सहरी दुरुपयोग मात्र हुन्छ कि त्योसँग आपराधिक?
सरकार त्यो मान्छेहरूले के भन्न थाल्यो भने नि, सरकारले नै त्यो अल्गोरिदम चाहिँ बुस्ट गर्नलाई गरेको भन्ने तर्क छ त भने।
हजुर त्यही त सरकारभित्र मैले भनिहालेँ नि त, सिङ्गो पार्टी र सिङ्गो सरकार दोषारोपण नगरौँ, त्यहीभित्र रास्वपाका केही खेमाहरू अथवा केही गुट गतिविधिहरू त्यसमा संलग्न थिए भन्ने कुरो आज हामीले सुन्यौँ।
आङ्काजी दाई, जस्तै तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि देश कतै न कतै पीडामा छ। अब मैले तपाईँलाई सोध्न पर्ने प्रश्न चाहिँ के होला भने, जे गरे पनि जनतै मर्न पर्ने क्या, होइन? कर तिर्दा पनि जनतै मर्न पर्ने, कर नतिर्दा पनि जनतै मर्न पर्ने, ट्राफिक नियम पालना नगर्दा पनि जनता मर्नै पर्ने, ट्राफिक नियम पालना गर्दा पनि जनता मर्नै पर्ने, होइन? हिजोकाहरू नजान्ने भए, यी बुढाहरू भए, युवाले देश चलाउनुपर्छ, पुरानाहरू भए, अब यी बुढाहरूको काम छैन, यिनले न 8 कक्षा पास भए, फेल भएका मान्छेहरू प्रधानमन्त्री भयो भनेर जान्नेलाई भनेर जान्ने हामी छौँ, हामी गर्छौँ भनेर हामीले जनताले छाने।
पुराना पुराना भए।
तपाईँ हाम्रो पनि कतै न कतै भूमिका छ ती जान्नेलाई छान्नेमा। तर कस्ता जान्नेलाई छानेछौँ है?
ठिक छ, मैले भनेको अहिलेको सरकारलाई त्यति साह्रो आलोचना गरिराख्नुपर्ने अवस्था पनि छैन, तर अब सरकारप्रतिको आलोचनाको शुभ के अरे प्रारम्भ भएको छ होइन। समयमै सजग रहेर त्यो चिजलाई निम्टायो भने धेरै सहज हुन्छन्, होइन भने भोलि जब त्यो भङ ठुलो हुन्छ नि त्यसलाई टाल्न सक्दैन। निरङ्कुश ज्ञानेन्द्रको शाही शासनको सुरुवाती यस्तै सामान्य आलोचनाबाट भएको थियो।
हो।
उसले यसलाई नजरअन्दाज गरेर आफ्नो शासन सत्ता आफ्नो जुन ढङ्गले लडाउँदै गए, अन्ततोगत पतन। केपी ओलीको जीवन पनि कथा त्यही थियो। पार्टीका कार्यकर्ताले भन्न थाले, पार्टीका नेताले भन्न थाले, ए यस्ता मलाई यस्ता कुरा होइनन्, यो कुरा यो हो भनेर चाहिँ उहाँले प्रत्येक कुरा चाहिँ खिचिटिउरीमा उडाइदिनु। देश यति गम्भीर मोडमा पुगेको छ भने पृथ्वी सुब्बाले पनि सोचेन, केपी ओलीले पनि सोचेन। कत्रो दुर्घटना भयो भन्नुहोस्। आज फेसबुक नियन्त्रणको बहानामा राज्यमा कत्रो जग्गा उस भयो भन्नुहोस्। त्यो भन्दा पनि डरलाग्दो प्रजातन्त्र बहाली गर्ने पार्टी बदनाम भयो। प्रजातन्त्र देशमा निरङ्कुश राणा राजतन्त्रलाई परास्त गरेर होइन जनता स्वशासित हुने अधिकार ल्याउने दलहरू चाहिँ आज बदनाम भयो।
बदनाम भए।
किन भन्दाखेरि कुनै व्यक्तिलाई देवताकरण गरेर पार्टीभित्र अहिले पनि के छ भने देवताकरण, अब गगन थापालाई फेरि काङ्ग्रेसभित्र देवताकरण सुरु भइसकेको छ, हग्दा पाद्दाखेरि भिडियो खिच्ने होइन, कस्तो होइन भन्नुहोस्।
हो र? त्यो होइन होला, त्यो होइन होला।
तपाईँले देख्नु भएन गगन थापा घरको अगाडि गाडी राख्दाखेरि कतिजना उसका पार्टी कार्यकर्ता भुक्यो भन्नुहोस्।
होइन, एउटा व्यक्तिको सुन्नुहोस्, एउटा सामान्य व्यक्तिको घरको कुरा त फरक हुन्छ होइन? तपाईँ र मेरो घर अगाडि त त्यस्तो केही शङ्कास्पद कुरा देख्यो भने हामी प्रहरी गुहार्छौँ होला, प्रशासन गुहार्छौँ होला, मिडिया गुहार्छौँ होला। उनी त एउटा सबैभन्दा पुरानो देशको सबैभन्दा पुरानो दलको सभापति हुन् नि त, उनको विषयमा चर्चा नहुनु पर्ने भन्ने तपाईँको तर्क हो र?
चर्चा हुने त चाहिने भन्दा बढी चर्चा हुनु भयो,
ए भने चाहिँ उनको घरमा बम पड्काइदियो भने चर्चा नगर्नु भन्ने तपाईँको तर्क। त्यो गाडीमा के थियो नि, बा आरडिएक्स नै राखेको थियो, शङ्कास्पद भने छ।
पड्किन्छ, पड्क्यो त सुन्नु न, नेताको घरको अगाडि बम पड्केन, सिंहदरबार जलेन, भयो के भन्नुहोस्। त्यही कारण मैले भनेको प्रत्येक घटनालाई त्यसको आफ्नो साइजभित्र तपाईँले बुझ्नु पऱ्यो कि त्यसलाई अति रञ्जित ढङ्गले एकदम बढाइ चढाइ गर्ने काम छैन कि।
दिन खोजेको सन्देश चाहिँ के हो त त्यो गाडी पार्किङले?
अनि गाडी आतङ्क सुन, मानसिक दबाब। मैले तपाईँले भने यो संसारमा यो नेपालमा मात्र होइन सबै ठाउँमा चल्छ मानसिक दबाब नै हो।
त्यही हो,
त कसैले न कसैले इन्डाइरेक्टली त्यो मानसिक दबाब पुग्ने नै हो,
सरकार पनि आफ्नै, सडक पनि आफ्नै, सदन पनि आफ्नै गरेर यो सरकारले के गर्नु खोज्यो त त्यसो भए?
अधिनायकवाद भन्छ नि
तपाईँ त बालेन शाहको पछिल्लो समय एकदमै समर्थन गरेर आउनु भएको छ, सुदन गुरुङजीको त तपाईँले जय जयकारै गर्नु भएको छ।
होइन न। बाबा सुन्नु, म बालेन सुन्नु न, बालेन शाहले एउटा काम राइट गर्यो भन्दैमा बाँकी उसको 100वटा काम चाहिँ राइट हुन्छ भन्ने पक्षमा म छैन। म प्रत्येक घटनाको इन्डिभिजुअल बेसिसमा मैले मूल्याङ्कन गर्छु। म केपी ओलीको पनि इन्डिभिजुअल बेसिसमा म चाहिँ मूल्याङ्कन गर्छु। केपी ओलीलाई हामी अहिले पनि भन्छौँ नेपालको सडक सञ्जाल निर्माण गर्नुमा केपी ओलीको ठुलो हात छ होइन। पानी जहाजलाई मान्छेले खिचिटिउरी गरेर उठाए, रेलको घटना खिचिटिउरी गरेर उठाए, त सुरुवात त भयो नि। पानी के अरे सुरुङ मार्गको युगले कुरा गर्यो होइन। त्यही कारण सबै कुरालाई हामीले नकारात्मक ढङ्गले र सकारात्मक ढङ्गले मात्रै हेर्नु पनि भएन। त्यसको इन्डिभिजुअल घटनालाई त्यही बेसिसमा हामीले, मैले अब गणेश नेपालीको केसमा मैले सिधै भनेँ, यसमा प्रतिपक्षले पनि चाहिने भन्दा बढी उछल्ने काम भयो, सत्ता पक्षले त हो मेरो त जति जति भए चाहिँ मेरो ती रुने सांसदहरू सब अहिलेका तपाईँको मान्छेहरू सम्झिन्छन् के आँसु आउँछ आँखाबाट, घटना सम्झिन्छ अर्कै घटना,
धुरु धुरु रहे त सांसदहरू त। अर्कै आफू ट्रेजेडी परिरहेको, प्रेममा धोका खाइरहेको,
लभ ट्रेजेडी भएको, लभ ट्रेजेडी कल्पना गर्छ अथवा उसको बाल्यकालमा उसको दुःख सम्झिन्छ अनि गुवा सदनहरू दिन्छ अनि हेर्दाखेरि पीडितको पक्षमा रोएको भन्ने
भनेपछि यो त्यो रुवाई चाहिँ गणेश नेपालीको मृत्युको कारणले चाहिँ होइन,
मतलब अहिले तपाईँ कसैलाई रुवाउनु पर्छ भने ल 5 मिनट उसलाई समातिदिनु, ऊ मजाले आँसु निकालिदिन्छ।
आफै रोइदिन्छ।
ए त अहिले त ऊ पनि पाउँछ त्यो केमिकल पनि, यसो गरेपछि है तब तब आँसु निकाल्छ।
फेरि सबै कलाकार सञ्चारकर्मी मात्रै छन्
तपाईँले फिल्म अब सब एक्टर्स हेर्नुहोस्, जनताको सेवा केबाट भन्दा एक्टिङबाट गर्ने।
संसदमा त अहिले। यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि
अब यो पत्रकार पनि म 300 वर्षको त्यो के अरे सदनको गेटमा बस्छ, कोनी के चाहिँ सुनार आयो भन्छ उसको फोटो के छ, कोनी के लामो कपाल भएको, ए बाबा जनतासँग सरोकार चिजहरूको चाहिँ उनीहरूको ध्यान आकर्षित, उसले के लुगा लगाएछ, कोसँग भेट्यो, कोसँग कुरा गरे, मानवीय गतिविधिमा त्यत्रो चासो व्यक्त गरेर जनताको समय बर्बाद कि अब नहेरौँ भने पनि आँखा अगाडि त्यो आउँछ। त्यो एउटा छ नि एउटा केटी के अरे त्यो
तर हामीले खिचेका यी राम्रा राम्रा जति पनि जनताको पक्षमा खिचेका भिडियोहरू चल्दैनन् नि दाइ। जति पनि हामीले खिचिरहेका छौँ, तपाईँहरू जस्ता राम्रा मान्छेहरू, प्रबुद्ध व्यक्तिहरूसँग हामीले खिचिरहेका छौँ, तर त्यो भिडियोहरू मान्छेले हेर्दैन।
त्यस्तै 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 चल्दैछ होइन। त्यो बखम फुस्से केही न केही न त्यो जनतालाई त्यो हेरेर केही फाइदा छ न उसलाई हेरेर फाइदा। अब उसको भ्युवर्स बढ्ने हिसाबले गरेँ म जान्दिनँ है। अब त्यो भूमिका प्रधानले स्कुटी चढेको देखाउँछ, गरी भूमिका प्रधान यता भएको देखाउँछ। भूमिका प्रधानसँग त यौनिक अल्पसङ्ख्यकको समस्याहरू के हुन्, नीतिगत रूपमा के परिवर्तन हुनुपर्छ बुझ्नु पऱ्यो नि। खगेन्द्र सुनारसँग दलित अर्को एउटा दलित महिला पनि छन्, के उसको नाम, अलिक मोटी मोटी पुट्ट परेको
रिमा विश्वकर्मा, रिमा विश्वकर्मा।
के अरे, यिनीहरूसँग त उसको ब्युटी होइन नि।
तर ब्युटी पनि छ नि त, they are so cute नि त,
नेपाल होइन, सुन्नु, नेपालमा खुसबु ओलीसँग के सोध्ने, खुसबु ओलीकोसँग के सोध्ने भन्नुहोस्, खुसबु ओलीसँग के सोध्ने, ब्युटी सोध्ने, बरा के लाउँछ, कुन पेन्टी राम्रो हुन्छ सोध्ने हो उसँग।
कम त राम्री राम्री छन्।
ऊ त राजा तन्त्र र हिन्दू राज्य चाहिने मान्छे, त्यो हामीले सोध्नु पऱ्यो।
आफ्नो आफ्नो एजेन्डाको बारेमा सोध्नु पर्यो भन्ने तपाईँको तर्क हो।
ऊ राप्रपाको मान्छे।
पत्रकारहरू पनि अब तपाईँले भनिरहेको पत्रकारप्रतिको तपाईँको त्यो असहमतिलाई मैले सम्मानै गर्छु। कतिचोटि मेनुपुलेसन त छ नै होला, तर फेरि पनि पत्रकारहरूको विषयमा यति धेरै बोल्ने हैसियत सायद म राख्दिनँ कि होइन। तर तपाईँ र मैले चाहिँ जनताकै कुरा गरौँ। सुकुम्बासी त रोए नि दाइ, मरिरहेका छन् नि दाइ, डुबे नि दाइ, खै त तपाईँहरू जस्तो अभियन्ताहरू यहाँ त मुखमा टेप लाएर बस्नुभयो, मौन बस्नुभयो।
तपाईँले देख्नुभयो नि अभियन्ताको धुलाई कति भयो त्यो भित्र देख्नुभयो, पत्रकारको कति धुलाई भयो तपाईँले देख्नुभयो, घाँटी न्याकेर बाहिर निकाल्यो। यो त पञ्चायत शैली भयो।
यसको विरोध गर्नु पर्दैन त तपाईँहरूले?
सुन्नुहोस् न, अब अहिले आएर तपाईँ विरोध गर्नुहोस्, देख्नुभयो नि
खबरदारी त गर्नुपर्छ नि।
तपाईँले खबरदारी गर्ने भनेको आर्यनलाई
हिजो तपाईँ त्यति डरलाग्दो राजतन्त्र, त्यत्रो शासकहरूको विरुद्धमा आन्दोलन गरेका मान्छेहरू तपाईँहरू, यी त ती नै हाम्रै भाइ भतिजाहरू होइन नि माननीयहरू।
आर्यनलाई के गर्नु?
यो सरकार त तपाईँहरू हाम्रो वरिपरिका भाइहरू नै, दाईहरू नै माननीय भएका होइनन् भने।
अब अहिलेको अवस्था के छ भन्नुहोस्, समयको र हावाहुरीको प्रतिकूल चरणमा तपाईँ आर्यनलाई सहानुभूति दिए, गणेश नेपालीको परिवारलाई सहानुभूति दिन जाँदाखेरि आर्यन लखेट्यो भन्नुहोस्, अब तपाईँ के भन्नुहुन्छ? त्यही कारणले आन्दोलनमा कुराहरू सही समयमा सही ढङ्गले उठाउनुपर्छ। अब मैले देखेको छु त्यो किर्तिपुरको जुन होल्डिङ सेन्टर जहाँ पानी परे त्यहाँ पत्रकार छिर्दाखेरि पत्रकारले गाल हातेर निकाले, एका दुई दलका अभियन्ताहरू गए, त्यसलाई त सत्ता पक्षैकै मान्छे गएर चाहिँ धुलोपिठो बनाइदिए। अब हामी जस्तो 72 वर्ष पुगेको बुढो मान्छेहरू अभियन्ताको नाउँमा त्यस्ता अराजक जत्थाभित्र पसेर आफूलाई माथिको दुर्व्यवहार हुनु भनेको त्यो न त त्यसले इस्युजलाई राज्यको चाहिँ ध्यान आकर्षण गराउँछ, त्यसले खालि आफूलाई हितबोध गराउने काम बाहेक केही पनि हुँदैन।
अब के हुन्छ त दाइ निष्कर्षमा जाँदा जाँदै?
होइन। अब यस्तो छ, सरकारले यो अब एउटा बुझौँ न होला, अब अलिक म्यानेजमेन्टको कमीले गर्दाखेरि
बालेन शाहले राजीनामा दिने कुराहरू पनि सुनिराखिएको थियो।
के भन्नुभयो,
बालेन शाहज्यूले प्रधानमन्त्री पदबाट राजीनामा दिने जस्ता खालका हल्ला पनि सुनिराखेको थियो।
बालेन शाहलाई इन्डियाबाट नोटिस आयो भने उसको राजीनामा इन्डियाले ल्याएर लेखेर दिन्छ। इन्डियाले नचाहेकन बालेन शाह कसैले गिराउन सक्दैन, यति कुरो तपाईँले बुझिराखेको हुन्छ।
अनि अमेरिकाबाट सञ्चालित भन्छन् त उनलाई त।
होइन, त्यही अमेरिका इन्डिया र अमेरिका मिल्दैन।
ए
चिनसँग चाहिँ अमेरिका र चाहिँ के अरे इन्डिया नमिल्न सक्छ, रुसको विरुद्धमा लड्न अमेरिका र के अरे चिन इन्डिया मिल्न सक्दैन। जे कुनै जमानामा पाकिस्तानको चाहिँ के अरे यो के अरे ओसामा बिन लादेन तलाउन चाहिँ के अरे इन्डिया र चाहिँ अमेरिका मिलेको थियो होइन। त्यो सबै इन्टेलिजेन्स ग्यादरिङ चाहिँ इन्डियामा
अर्थमन्त्रीको पनि राजीनामाका हल्ला सुनिन्थ्यो नि त।
होइन। ठिक छ, अब त्यो जस्तै एउटा अहिले उसकै आफ्नै मन्त्री के समथिङ यादवलाई होइन, अब इभन सुन्नमा आएको छ अहिले अर्थमन्त्री चिरञ्जीवी वाग्लेको कार्यप्रति उसको सन्तुष्ट नभएको होइन कुराहरू गरेका छन्।
वाग्ले।
अब मैले देखेँ नि, अब यो राष्ट्रसभाभित्र तिनवटा खेमा प्रश्न देखेको छु। एउटा रवि लामिछाने पक्षधर, एउटा स्वर्णिम ओली पक्षधर, एउटा बालेन शाह पक्ष।
राष्ट्र पक्षधर कोही रहेनन् है त्यहाँ, देश पक्षधर कोही पनि रहेनन् है।
हजुर, अब रहेन भन्नु नामै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको छ, नामले त रहनु पर्ने हो होइन। अब पोलिटिक्स is a dirty game, राजनीति फोहोर गेम हो होइन। अब यहाँ बाउले आमाको विरुद्धमा लड्नुपर्ने राजनीतिमा छ। अब इन्डियामा राजीव गान्धीको मृत्यु, नेपालभित्र चाहिँ वीरेन्द्रको मृत्यु थोरै बाह्य मान्छेले गर्यो भन्छ र।
निष्कर्षमा जाँदा जाँदै हर्क साम्पाङको बारेमा यदि हामीले कुरा गरिएन भने हाम्रो अन्तर्वार्ता अधुरो रहन्छ होला। हर्क साम्पाङले त्यो एउटा सुकुम्बासीमा रोइरहेको बालकको निम्ति आफ्नो खल्तीबाट 50,000 रुपियाँ झिकेर हस्तान्तरण पनि गरे। त्यो एउटा सिम्बोलिक सरकारलाई सायद दबाबमूलक झापट पनि होला होइन। त्यो एउटा बालकलाई दिनु मात्रै त्यो समस्याको समाधान पनि होइन होला, तर त्यो कार्यले दिन खोजेको सन्देश चाहिँ के होला?
अब हिजो पो स्वतन्त्र मेयर थियो, सबैले चाहिँ हाम्रै भन्थ्यो। अब त मान्छेले सिधै भन्छ के अरे हाम्रो हर्क साम्पाङ मान्ने जे गरे पनि श्रम संस्कृति पार्टीको लागि गऱ्यो भन्ने हुन्छ, श्रम संस्कृति पार्टीको छवि उचाल्नको लागि गऱ्यो भन्ने हुन्छ। हिजो स्वतन्त्र हुँदाखेरि यो मान्छेले चाहिँ जनताको लागि गर्यो, गलत त्यस्तै जान्छ क्या तपाईँको।
देशकै लागि जनताकै लागि गर्यो भन्ने हुन्थ्यो।
जब पार्टीमा लागेपछि सिद्धि स्वतन्त्र व्यक्ति हुनु र पार्टी हुनु, मैले त्यही कारणले उहाँलाई भनेको, उहाँहरू जस्तो मान्छे पार्टीमा लाग्नु, स्वतन्त्र नागरिक।
त फेरि एक्लो बृहस्पति झुटो हुन्छ भन्छन्।
अरे अहिले पनि कुन चाहिँ के अरे बथान लिएर हिँडेको छ, पाँचैजना त लिएर हिँडेको छ। पाँचजनाले चाहिँ के अरे सदरमा के चाहिँ गर्न सक्छ? उही कराउने
सबैभन्दा कडा आवाज त फेरि संसदमा हर्क साम्पाङकै छ।
आवाज ठिक छ। प्रतिपक्षको काम चाहिँ सत्ता पक्षलाई घुँडा टेकाउने हो, त्यति गर्ने त्यति हो, नैतिकताले पनि गर्ने।
त्यति नै गर्ने त होला नि, के त उहाँले गरिरहेको त्यति नै हो।
अब त्यहाँ गएर त्यो खगेन्द्र सुनारले जस्तो चाहिँ मुड्की उचालेर चाहिँ हिर्काउनु जानु भएन, किर्नी विष्टलाई जस्तो चाहिँ कुर्सी टिपेर हिर्काउनु कुरा भएन।
भएन।
जुन ढङ्गले एउटा बौद्धिक तर्कसहित उहाँले आफ्नो चाहिँ के अरे विमतिहरू, असहमतिहरू, जनताको आक्रोश त्यहाँ व्यक्त गर्दा चाहिँ त्यही नै सबभन्दा गर्ने उपाय। तर अब जहाँ पैसा दिने कुरा हो, फेरि मैले भन्छु कुनै घटनामा कुनै व्यक्तिले पैसा दिनु भनेको त्यो नीति होइन कि त्यो सामान्य सहानुभूति हो,
मानवीय सहानुभूति।
मानवीय सहानुभूति हो। त्यो फेरि अर्थको अनर्थ पनि हुन्छ मान्छे। मैले भने अहिले त्यो सिन्धुपाल्चोक के माननीय त्यो के अरे भ्रष्टाचार मुद्दामा त्यसलाई 1 लाख रुपियाँ दाम दियो, जेसुकै होस् न, कुनै समस्याको समाधान।
तर त्यो केस र यो केस त फरक हो नि त। करनी र कथनीमा फरक छ भन्ने कुरो क्या।
अब त्यो सुन्नुहोस् न, त्यो बालकलाई गऱ्यो, फेरि अर्को बालक जन्म्यो भने के गर्नुहुन्छ? मैले भने मतलब त्यो बालकलाई त्यो घटना गरेपछि अब उपरान्त त्यस्ता खालका बालक
हर्क साम्पाङले एउटा बालकलाई गरे, आङ्काजी शेर्पाहरूले अर्को बालकलाई गर्दाखेरि के हुन्छ र भने हर्क साम्पाङ भन्दा त आङ्काजी शेर्पा त निकै सम्पन्न मान्छे हो हर्क साम्पाङ भन्दा।
त्यो मैले भन्दैछु तपाईँको, राज्यले राज्यले गर्नुपर्ने दायित्व जनताले गरेपछि त्यसको पनि फेरि आश्रय नियत खराब हुन्छ
सबै कुरा राज्यमा भर पर्दाखेरि त अनि 30औं वर्ष राज्यमा आशा गर्दा गर्दा आशा गर्दा गर्दा तपाईँ र मेरो घर अगाडिको, तपाईँकै घर अगाडिको खाल्डो पुरिनलाई यही कुलमान घिसिङ मन्त्री हुनु परेन भने।
होइन। एउटा बच्चाले एउटा सुन्नु न, एउटा सुन्नुहोस् न, अब आज देख्नुभयो, आज देख्नुभयो त्यहाँ सिंहदरबारको अगाडि एउटा बच्चालाई लिएर आमा लम्पसार पर्यो, दुईटा दृष्टिकोण आयो त्यहाँ। त्यो आमाले पनि त्यो बच्चालाई त्यस्तो ठाउँमा प्रयोग गर्ने उसको बाल दिमागमा कति असर पर्यो होला भन्नुहोस् त। ऊ आफू त्यहाँ धारामा बस्यो भने बच्चा त कहीँ सुरक्षित ठाउँमा राख्नु नि।
होइन, त्यो मुर्दा सरकारलाई झगाउनको लागि कतै न बच्चाको रोदनले चाहिँ काम गर्छ कि भन्ने होला नि उनको तर्क।
पुलिसले चाहिँ समातेर तान्दाखेरि मैले भने उसको मानसिक स्थितिलाई चाहिँ छेद विच्छेद बनाएर जसले जे समस्याको समाधान गरे पनि त्यो उपलब्धि हुन सक्दैन क्या। त्यो बच्चाको बाल दिमागमा पुगेको क्षति कसले दोहोऱ्याउँछ?
बच्चाको कुरा तपाईँले हेर्नु तर बच्चा जिउँदै पनि उसको आमा मर्या जस्तो भइरहेको अवस्था चाहिँ के उयो भयो त? यो त तर्क बन्यो र।
मैले भने नि त्यो आमालाई सिंहदरबारभित्र गृहमन्त्रीले भेट्न बोलाएपछि जानुपर्ने आमा सडकमा लम्पसार परेपछि आमाको पनि गल्ती देखेन होइन।
बोलाएनन् अरे नि तपाईँले।
अब कुरा बुझ्दाखेरि मलाई भित्र बोलाउँदा होइन गृहमन्त्री नै बाहिर आएर मसँग भेट्नुपर्छ भनेपछि त्यसो गऱ्यो भने त फेरि मान्छेले बुझ्छन्, गलत ढङ्गले कोहीबाट परिचालित भयो भने ढङ्गले बुझ्छन्। हेर्नु अब अहिले गृहमन्त्री तलबाट 12 पर्साबाट मान्छे हिँड्न थाल्यो, जनकपुरबाट चाहिँ मिटर ब्याज भने चाहिँ ऊ आफै तल गएर भेट्न गएको छ। त्यो हो त एन्टिसिपेसन भन्छ होइन अङ्ग्रेजीमा, होइन? त्यो हो समस्याको समाधान त्यसरी लिनुपर्छ। अनि मैले भने प्रत्येक समस्यालाई इन्डिभिजुअली एनालाइज गरेर गर्ने कि त्यो प्रत्येक समस्याबाट नीति बन्नुपर्छ। नीति नियमले भविष्यमा त्यस्तो अरू समस्याको बारेमा छलफल नगरेर सबै कुरो टुङ्गो लाग्नु।
अन्तिम प्रश्नलाई, यो सरकारलाई तपाईँ 100मा कति नम्बर दिनुहुन्छ?
हजुर, कसलाई
सरकारलाई
स्वयं मैले यो सरकारलाई दिनुपर्ने भने 70।
70 राम्रो गरेको देख्नुहुन्छ?
अहिलेसम्म जस्तै के अरे मैले सुन्नुमा आएको छु, जस्तै चेक बाउन्सिङलाई ब्ल्याकलिस्ट नहुने कुरा, लाइसेन्स लिने कुरा, होइन, ब्याङ्कमा जुन प्रकारको व्यवस्थापन गर्ने कुरा, प्रशासनिक झन्झटबाट धेरै त्यसलाई सर्टन सरल गर्ने कुरा र अन्य कुराहरू पनि गर्दछ। अब जस्तै यो एक वर्षभित्र प्रत्येक सुकुम्बासीले लाल पूर्जा पायो भने त म त त्यो त अद्भुत चमत्कारै भन्छु। जुन पुरानो दलले 35 वर्षमा चाहिँ आफ्नो मतदाता बनाए, आफ्नो आन्दोलनकारी बनाए, तर कहिले पनि उनीहरूको हातमा लाल पूर्जा थमाउन सकेन, त्यो पार्टीको लागि ठुलो झापड हुनेछ। यदि यो एक वर्षभित्र हुकुमवासीलाई चाहिँ अलग गराएर रेल सुकुम्बासीको हातमा लाल पूर्जा थमायो भने सायद बालेन शाहले गरे सबैजना गल्ती क्षम्य हुनेछ। अब सकेन भने त मैले भनेको छु पुरानो दलले जति झापड खायो त्यसको 4 गुणा झापड जान्छ। र मेरो तर्क यो पनि छ कि बालेन शाह, सुदन गुरुङ र अहिलेको चाहिँ ऊर्जा मन्त्री के अरे विराज भक्त श्रेष्ठ चाहिँ यो सरकारबाट नहुने भए यो सरकारको रवि लामिछानेको पार्टीले कतिवटा झापड पहिले भेटिसक्यो।
श्रेष्ठ,
बालेन शाह, सुदन गुरुङ र रवि भक्त श्रेष्ठको
तपाईँबाट यो नस्ली चेत कहिले नजाने रहेछ है, नस्ली चेत कहिले नजाने रहेछ क्या,
हजुर भन्नुपर्छ। म कुलमान घिसिङ मन पराउने मान्छे हुँ, म हर्क साम्पाङ मन पराउने मान्छे हुँ। र राजै पनि भोलिको राजाबाट पनि प्रधानमन्त्री भयो भने, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री भयो भने म फुलमाला लिएर चाहिँ म लाउने, कमसेकम नेपालको चाहिँ 500 वर्षको इतिहासमा एउटा चाहिँ राजावादी चाहिँ जनजाति भयो भने प्रधानमन्त्री भयो।
बनाइदिन जानुहुन्छ।
मैले भनिसकेँ त।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ दाइ।
धन्यवाद सर।
नमस्कार।